यो सेट 2 है, कम्पलसरी म्याथमेटिक्स है। यो क्वेसन नम्बर यो फर्स्ट हो। सर्वव्यापक समूह यू का उपसमूह ए र बी दुईवटा समूह छन् जहाँ नम्बर अफ you बराबर 100, number of A difference B बराबर 32 plus x, number of B difference A बराबर 5x, number of A intersection B बराबर यक्स र number of A union B बराबर वाई छ। माथिको जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् है। यदि नम्बर अफ ए बराबर नम्बर अफ बी भए नम्बर अफ ए इन्टरसेक्सन बी को मान कति हुन्छ पत्ता लगाउनुहोस्। Number of A union B कम्प्लिमेन्टको मान कति हुन्छ पत्ता लगाउनुहोस् है। त्यसपछि number of A intersection B र number of A union B कम्प्लिमेन्टमा number of A intersection B भन्दा number of A union B complement कति प्रतिशतले घटी वा बढी छन् पत्ता लगाउनुहोस्। यो यहाँनिर दिएको जस्ता छ त्यस्तै टर्मलाई हामी यहाँनिर के गरेका छौँ, सारेका छौँ है। नम्बर अफ you बराबर 100, ए डिफरेन्स बी को मतलब number of only in A बुझ्ने, बी डिफरेन्स बी को मतलब नम्बर अफ ओन्ली इन के बुझ्ने, बी बुझ्ने। त्यसपछि ए इन्टरसेक्सन बी बराबर एक्स र ए युनियन बी को कम्प्लिमेन्ट बराबर यो कति दिएको छन्, वाई दिएको छन्। यो टोटल जुन दिएको यो स्टेटमेन्ट जुन छ नि, यो सबै स्टेटमेन्टलाई के गर्ने, भेन डायग्राममा के गर्ने, देखाउने है। यो हो है। दुईवटा सेट छन्, यहाँनिर दुईवटा सेट बनाउनुहोस्, एउटा सेट ए र अर्को सेट यो कति, बी। यो सेट ए हो र यो सेट कति हो, बी हो। त ए, यो ए को मतलब यहाँनिर हेर्नुहोस् त, नम्बर अफ ओन्ली इन यो ए बुझ्ने, बी को मतलब यो number of only in B र यो इन्टरसेक्सनको मतलब यो बिचको भाग। त यहाँनिर यो लेखिदिनुहोस् 32 प्लस यो कति, यक्स, र यो बिचवाला यो इन्टरसेक्सन यहाँनिर यो कति दिएको छ नि, यक्स। त्यसपछि यो बी को मतलब number of only in B यो पार्ट यहाँनिर यो कति राख्ने, 5x। त्यसपछि नम्बर अफ you बराबर यहाँनिर यो कति दिएको छ, 100 दिएको छ। त्यसपछि यो भाग जुन हुन्छ नि यो कम्प्लिमेन्टको हुन्छ है, number of A union B को कम्प्लिमेन्ट बराबर यो कति दिएको छन्, वाई। यति भइसकेपछि एन्सर हाम्रो यहाँनिर हुन्छ। त्यसपछि यहाँनिर यो क्वेसन नम्बर खमा, क्वेसन नम्बर यहाँनिर खमा के दिएको छन्, नम्बर अफ ए बराबर नम्बर अफ कति दिएको छन्, बी दिएको छ भने ए इन्टरसेक्सन बी को मान कति हुन्छन् पत्ता लगाऊ। यो अप्सन यहाँनिर लेख्ने है, नम्बर अफ ए बराबर नम्बर अफ यहाँनिर कति दिएको छन्, बी, यहाँनिर लेख्नुहोस् देयरफोर नम्बर अफ ए को मान, नम्बर अफ ए को मान यहाँनिर हामी यो कति निकाल्छौँ, नम्बर अफ ए को मान 32 प्लस 2x, यहाँदेखि लिएर कहाँसम्म, यहाँसम्म यो भयो नम्बर अफ ए, यानि 32 प्लस एक्स आ प्लस यो कति, एक्स। यो पार्ट जुन हुन्छ नि टोटल नम्बर अफ हाम्रो यो कति हुन्छ नि, 32 plus x plus x equal to number of B को मतलब यो होल पार्ट है, यहाँदेखि लिएर यहाँसम्म है, एक्स प्लस यो कति, 5x, x plus यहाँनिर यो कति गर्ने, 5x। अब यसलाई क्यालकुलेसन गर्ने, यो 32 प्लस यहाँनिर यो कति हुन्छ नि, एक्स एक्स एड गर्नुहोस् 2x, र यो 5x मा एक्स जोडिदियो भने यो कति हुन्छ, 6x हुन्छ है। यसलाई साइड चेन्ज गर्ने, 32 इक्वल टु 6x, यो साइड चेन्ज गरिदियो भने प्लस छ भने यो कति हुन्छ, माइनस। 32 इक्वल टु 6x बाट 2x घटाउनुहोस्, यो 4x, 4 ले यसमा डिभाइड गर्ने, 32 बाई यहाँनिर यो कति गर्ने, 4, एक्स इक्वल टु 4 ले यसमा डिभाइड गर्नुहोस्, यो कति हुन्छ, 8। त एक्स को मतलब यहाँनिर हेर्नुहोस् त के दिएको छन्, ए इन्टरसेक्सन बी। अब यहाँनिर हामी लेख्छौँ number of A intersection B बराबर यो कति भयो, 8, यसको एन्सर भयो। त्यसपछि ग नम्बरमा है, ग नम्बरमा भनेको छ number of A union B कम्प्लिमेन्टको मान कति हुन्छन् पत्ता लगाउनुहोस्। त्यहाँनिर लेख्नुहोस् भेन चित्रबाट है। ए युनियन बी को मान पत्ता लगाउनुभन्दा पहिला हामी यसको के निकाल्नु पर्यो, number of A union B निकाल्ने। Number of A union B को मान हुन्छन् यो पार्ट, यो पार्ट र यो तिनटै पार्ट, यानि number of only in A, number of A intersection B, number of only in B, यो तिनटै पार्ट एड गरिदियो भने यो के को बराबर हुन्छन्, number of A union B को बराबर है। यसलाई यसरी लेख्ने, number of only in A plus number of A intersection यो कति B plus number of only in यो कति B। Number of only in A, यहाँ हेर्नुहोस् त number of only in A को अर्थ यहाँनिर दिएको छन् ए डिफरेन्स बी, जहाँ ए डिफरेन्स बी को भ्यालु यहाँनिर यो कति दिएको छन् 32 प्लस यो कति x plus number of A intersection B बराबर यहाँनिर यसको भ्यालु कति निकालेको 8, number of only in B बराबर यो कति 5, एक्स। त यहाँनिर यो कति राख्ने? Five x. जहाँ एक्सको मान यहाँनिर हेर्नुहोस् त कति हामीले फाइन्ड आउट गरेका छौँ? 8। त एक्सको ठाउँमा यो कति पुट गर्ने? 8 पुट गर्ने है। यो 32 plus 8 plus 8 plus 5 into यो कति भयो? 8 भयो है। यो तिनटीलाई जोडिदिनुहोस्, 32 8 40 8 यो कति भयो? 48, 8 पञ्चे यो कति भयो? 40, 8 गरिदिनुहोस्, यो कति भयो? 88। अब number of A union B को मान पत्ता लगाइसकेपछि यहाँबाट हामी यसको के निकाल्न सक्छौँ? कम्प्लिमेन्ट निकाल्न सकिन्छन्। ए युनियन बी को कम्प्लिमेन्ट बराबर हुन्छन् number of U difference number of A union U कति? बी। जहाँ नम्बर अफ you को भ्यालु यहाँनिर यो कति दिएको छ? 100 दिएको छ। यहाँनिर यो कति राखिदिने? 100 माइनस ए युनियन बी बराबर यो कति निकालेको? 88 इक्वल टु यो कति भयो? 12। यसको एन्सर यही हो। त्यसपछि नेक्स्ट क्वेसन, क्वेसन नम्बर यहाँनिर घमा के दिएको छन्? Number of A intersection B भन्दा, यानि number of A intersection B भन्दा number of A union B को कम्प्लिमेन्ट कति प्रतिशतले घटी वा बढी छन् पत्ता लगाउनुहोस्। यानि ए इन्टरसेक्सन बी भन्दा number of A union B complement जुन छ नि त्यो कति प्रतिशतले बढी छन् र कति प्रतिशतले घटी छन्। त यहाँ हेर्नुहोस् त यसको भ्यालु यो कति हो? 8 हो। यसको भ्यालु यो कति हो? 12 हो। त योभन्दा त यो भ्यालु यसको के छन्? बढी छन्। त यहाँबाट हामी के निकाल्छौँ? बढी प्रतिशत। त बढी प्रतिशत बराबर यो 12 माइनस हामी कति गरिदिन्छौँ? 8। कसको रिस्पेक्टमा? यसको रिस्पेक्टमा यो घटिन्छ है, इन्टु कति पर्सेन्ट? 100% है। त यो 4 बाई यो कति? 8 इन्टु यो कति? 100। चार एकाइ चार, चार दुना आठ, दुईले डिभाइड गरिदिनुहोस्, यो कति हुन्छन्? 50 हुन्छन् है। यानि 50 प्रतिशतले यो के छन्? बढी छन्। यसको एन्सर यही भयो है।